यहाँ चाहिँ किन यो पक्षघाती निको भयो? येशू ख्रीष्टको उपस्थितिको कारणले, येशू ख्रीष्टको उपस्थितिको कारणले अनि यो व्यक्ति चाहिँ निको भएको हामी देख्न सक्छौँ। आज कहाँ छेउ निको हुन्छ, कहाँ छेउ चङ्गाइ हुन्छ? जहाँ छेउ येशू ख्रीष्टको उपस्थिति हुन्छ। आज मानिसहरू व्यक्तिहरूको पछि लाग्छन्, आज मानिसहरू प्रख्यात व्यक्तिहरूको पछि लाग्छन्। यो ठाउँमा गएर निको हुन्छ कि त्यो ठाउँमा गएर निको हुन्छ कि यो ठुलो मान्छेले गर्दाखेरि होइन। क्रिस्चियन जगतमा पनि यस्ता ठुला झाँक्रीहरू चाहिँ कहलाइएका छन् जसले चाहिँ म निको पार्छु, मसँग निको पार्ने वरदान छ, उसले मानिसहरूबाट पैसा उठाएको हामी देख्न सक्छौँ। अनि मानिसहरू विश्वासीहरू पनि हुलका हुल चाहिँ त्यस्तो व्यक्तिहरूको पछि लागेको हामी देख्न सक्छौँ। यो पनि क्रिस्चियन जगतभित्र मौलाएको चाहिँ अन्धविश्वास हो। मानिसहरूले परमेश्वरलाई, येशू ख्रीष्टलाई पछ्याउन छाडेर, येशू ख्रीष्टको क्रुसलाई, अनुग्रहलाई पछ्याउन छाडेर व्यक्तिहरूलाई पछ्याएको हामी देख्न सक्छौँ। तर याद गरौँ, जहाँ छेउ येशू ख्रीष्टको उपस्थिति छ त्यहाँ छेउ चाहिँ निको हुन्छ, त्यहाँ छेउ चाहिँ चङ्गाइ हुन्छ। होइन, कहाँ कस्तो वक्ता छ भन्ने होइन, कहाँ कस्तो पास्टर छ भन्ने होइन, त्यहाँ चाहिँ साधारण मानिसहरू जमघट भएको ठाउँमा यदि येशू ख्रीष्टको उपस्थिति छ भने येशू ख्रीष्टको उपस्थिति भएको स्थानमा चाहिँ चङ्गाइ हुन्छ। जहाँ येशू ख्रीष्ट हुनुहुन्छ त्यहाँ छेउ चाहिँ चङ्गाइ हुन्छ। जहाँ छेउ येशू ख्रीष्ट हुनुहुन्छ त्यहाँ छेउ चाहिँ येशू ख्रीष्टले निको पार्नु हुन्छ। हामी कतिलाई चङ्गाइ निको हुन मनपर्छ? कतिलाई परमेश्वरले निको पार्नुहुन्छ भनेर कतिजनाले विश्वास गर्नुहुन्छ? हो, तपाईँहरू गलत हुनु। ओके, हामी लुका 5 अध्यायको 17 देखि पढ्ने छौँ। यदि आजको सन्देश चाहिँ हामी चङ्गाइ कसरी हुन्छौँ, निको कसरी हुन्छौँ होइन, त्यो विषयमा हामी हेर्नेछौँ। ओके, आज धेरै मण्डलीहरूले येशू ख्रीष्टले निको पार्नुहुन्छ भन्ने कुरामा विश्वास गर्दैनन्। अनि मलाई चाहिँ अचम्म लाग्छ किन उहाँहरूले यस्तो कुराहरूमा विश्वास गर्नुहुन्छ भनेर। के लुका 5:17 पद। अनि कुनै एक दिन यस्तो भयो, उहाँले शिक्षा दिइरहनु भएको बेला गालिल र यहूदियाको हरेक ठाउँबाट र यरूशलेमबाट आएका फरिसीहरू र व्यवस्थाका गुरुहरू नजिकैमा बसिरहेका थिए। अनि तिनीहरूलाई निको पार्नका निम्ति प्रभु येशूको शक्ति त्यहाँ थियो। एउटा यो शब्द, अनि तिनीहरूलाई, कसलाई? त्यहाँ भएका मानिसहरू, त्यहाँ छेउ को को छन्? गालिलबाट, यहुदाको हरेक ठाउँबाट र यरूशलेमबाट आएका फरिसी र व्यवस्थाका गुरुहरू। यो फरिसी र व्यवस्थाका गुरुहरूलाई पनि निको पार्ने, त्यसपछि त्यहाँ भएका सबै मानिसहरूलाई, अनि तिनीहरूलाई निको पार्नका निम्ति प्रभुको शक्ति त्यहाँ थियो, येशू ख्रीष्टको शक्ति त्यहाँ थियो, कारण येशू ख्रीष्ट त्यहाँ हुनुहुन्थ्यो। अनि हेर, मानिसहरूले एउटा पक्षघात भएको मानिसलाई ओछ्यानमा ल्याए। अनि तिनीहरूले उसलाई भित्र ल्याए र उहाँको अघिल्तिर राख्नलाई खोजे। अनि जब भिडको कारणले तिनीहरूले उसलाई भित्र ल्याउने कुनै उपाय पाउन सकेनन्, तब तिनीहरू घरको छानामाथि चढे र झिङ्गटीहरूको बीचबाट उसलाई ओछ्यानैसित येशूको अघिल्तिर माझमा ओह्रालिदिए। अनि तिनीहरूको विश्वास देखेर उहाँले उसलाई भन्नुभयो, हे मानिस, तिम्रा पापहरू तिमीलाई चाहिँ क्षमा भएको छ। अनि शास्त्री र फरिसीहरू, यहाँ चाहिँ फेरि शास्त्री र फरिसीहरू आउँदैछन्, उनीहरूले के भन्छन्? यसो भन्दै तर्क गर्न लागे, ईश्वर निन्दा गर्ने यो को हो? एक परमेश्वरले बाहेक अरू कसले पापहरू क्षमा गर्न सक्छ? तर तिनीहरूका विचारहरू थाहा पाए येशू ख्रीष्ट सर्वज्ञानी हुनुहुन्छ। येशूले तिनीहरूलाई जवाफ दिँदै भन्नुभयो, तिमीहरू आफ्ना हृदयमा किन तर्क वितर्क गर्दछौ? हृदयको तर्क वितर्क येशू ख्रीष्टले जान्नुहुन्छ। त्यसको मतलब उहाँ सर्वज्ञानी हुनुहुन्छ, उहाँ परमेश्वर हुनुहुन्छ। कुन चाहिँ सजिलो छ, तिम्रा पापहरू तिमीलाई क्षमा भए भन्नु कि उठ र हिँड भन्नु? तर मानिसका पुत्रलाई पृथ्वीमा पापहरू क्षमा गर्ने अधिकार दिएको छ भन्ने कुरा तिमीहरूलाई थाहा होस्। उहाँले पक्षघात भएको मानिसलाई भन्नुभयो, म तिमीलाई भन्दछु, उठ र आफ्नो ओछ्यान उठाऊ र आफ्नो घरमा जाऊ। अनि तुरुन्तै ऊ तिनीहरूका सामु उठ्यो र आफू जे माथि पस्रिरहेको थियो त्यसलाई उठाएर परमेश्वरको महिमा गर्दै आफ्नो घरतिर हिँड्यो। अनि तिनीहरू सबैजना छक्क परे र परमेश्वरलाई महिमा दिए र आज हामीले अनौठो कुराहरू देखेका छौँ भन्दै तिनीहरू डरले भरिए। ओके, अब यहाँ छेउ मानिसहरूको जमघट छ, यहाँ छेउ धर्मगुरुहरू छन्, शास्त्री र फरिसीहरू। होइन, फरिसीहरू भनेको जसले अगुवाई गर्दछन्, जो चाहिँ यहुदीहरूका अगुवा हुन्, अनि शास्त्रीहरू भनेको व्यवस्थाका गुरुहरू जसले पुरानो करारलाई व्याख्या गर्दछन्, पुरानो करारमा प्रश्न जवाब गर्दछन्, जस उनीहरूलाई पुरानो करारको बाइबलको विषयमा राम्रोसँग थाहा छ। अनि फरिसीहरूलाई व्यवस्थाको विषयमा राम्रोसँग थाहा छ, नीति नियमको विषयमा राम्रोसँग थाहा छ। अनि त्यहाँ चाहिँ अरू भिडहरू पनि छ। यो 17 पदको जुन अन्तिम खण्ड छ, अनि तिनीहरूलाई निको पार्नका निम्ति प्रभुको शक्ति त्यहाँ थियो भने चाहिँ यो सदुकी फरिसीहरूलाई पनि निको पार्ने शक्ति चाहिँ त्यहाँ थियो, तर उनीहरू निको भयो त? भएन।
कारण किन उनीहरूले पछि गएर गनगन गरेको हामी देख्न सक्छौँ। त्यहाँ चाहिँ एउटा पक्षघातको, सुन्नुहोस् त यो कुरालाई, पक्षघातको भनेको, पक्षघात भनेको हामीलाई थाहा छ होइन, यसले चाहिँ मानिसहरूको हातखुट्टा चल्दैन। अनि कसैलाई पक्षघात हुन्छ भने उसको हातखुट्टाहरू चल्दैन, उसलाई दिमागदेखि लिएर शरीरभरि चाहिँ उसलाई असर परेको छ। अनि पक्षघात भनेको चाहिँ यस्तो रोग हो, दिमागदेखि लिएर मान्छेको सोच्न सक्ने प्रणालीदेखि लिएर अनि यो सम्पूर्ण शरीर चाहिँ चल्न नसक्ने भएको अवस्थामा हुँदछ। भनेपछि यहाँ चाहिँ येशू ख्रीष्टले दुईटा कुरा गर्नुहुन्छ। एउटा चाहिँ छोरा तिम्रो पाप क्षमा भयो, पाप क्षमा गर्नुभयो, अनि त्यसपछि उहाँले उसलाई निको पार्नुभयो। अनि फरिसीहरूले चाहिँ भन्छन् परमेश्वर बाहेक अरू कसैले क्षमा गर्न सक्दैन। उनीहरूले चाहिँ यो पक्षघातीले निको भएको कुरालाई बुझ्न नसकेको हामी देख्न सक्छौँ। कि अब याद गर्नु, सबभन्दा पहिला कुरा यहाँ चाहिँ किन यो पक्षघाती निको भयो? येशू ख्रीष्टको उपस्थितिको कारणले, येशू ख्रीष्टको उपस्थितिको कारणले अनि यो व्यक्ति चाहिँ निको भएको हामी देख्न सक्छौँ। आज कहाँ छेउ निको हुन्छ, कहाँ छेउ चङ्गाइ हुन्छ? जहाँ छेउ येशू ख्रीष्टको उपस्थिति हुन्छ। आज मानिसहरू व्यक्तिहरूको पछि लाग्छन्, आज मानिसहरू प्रख्यात व्यक्तिहरूको पछि लाग्छन्। यो ठाउँमा गएर निको हुन्छ कि त्यो ठाउँमा गएर निको हुन्छ कि यो ठुलो मान्छेले गर्दाखेरि होइन। क्रिस्चियन जगतमा पनि यस्ता ठुला झाँक्रीहरू चाहिँ कहलाइएका छन् जसले चाहिँ म निको पार्छु, मसँग निको पार्ने वरदान छ, उसले मानिसहरूबाट पैसा उठाएको हामी देख्न सक्छौँ। अनि मानिसहरू विश्वासीहरू पनि हुल्का हुल चाहिँ त्यस्तो व्यक्तिहरूको पछि लागेको हामी देख्न सक्छौँ। यो पनि क्रिस्चियन जगतभित्र मौलाएको चाहिँ अन्धविश्वास हो। मानिसहरूले परमेश्वरलाई, येशू ख्रीष्टलाई पछ्याउन छाडेर, येशू ख्रीष्टको क्रुसलाई, अनुग्रहलाई पछ्याउन छाडेर व्यक्तिहरूलाई पछ्याएको हामी देख्न सक्छौँ। तर याद गरौँ, जहाँ छेउ येशू ख्रीष्टको उपस्थिति छ त्यहाँ छेउ चाहिँ निको हुन्छ, त्यहाँ छेउ चाहिँ चङ्गाइ हुन्छ। होइन, कहाँ कस्तो वक्ता छ भन्ने होइन, कहाँ कस्तो पास्टर छ भन्ने होइन, त्यहाँ चाहिँ साधारण मानिसहरू जमघट भएको ठाउँमा यदि येशू ख्रीष्टको उपस्थिति छ भने येशू ख्रीष्टको उपस्थिति भएको स्थानमा चाहिँ चङ्गाइ हुन्छ। जहाँ येशू ख्रीष्ट हुनुहुन्छ त्यहाँ छेउ चाहिँ चङ्गाइ हुन्छ। जहाँ छेउ येशू ख्रीष्ट हुनुहुन्छ त्यहाँ छेउ चाहिँ येशू ख्रीष्टले निको पार्नुहुन्छ। अनि यहाँ पनि येशू ख्रीष्टको उपस्थिति छ, त्यहाँ वरपर भएका मानिसहरूलाई चाहिँ निको पार्नको निम्ति त्यहाँ छेउ येशू ख्रीष्ट हुनुहुन्छ, त्यही भएर त्यहाँ छेउ यो पक्षघाती चाहिँ निको हुन सक्यो, पक्षघाती चाहिँ चङ्गाइ हुन सक्यो। तर त्यहाँ चाहिँ येशू ख्रीष्ट नहुनु भएको भए के हुन्छ? त्यही भएर हामी मानिसहरूको भर होइन। अनि येशू ख्रीष्ट हिजो आज सधैँभरि एक समान हुनुहुन्छ। अनि त्यो स्थानमा अथवा त्यहाँ छेउ चाहिँ निको हुन्छ, चङ्गाइ हुन्छ, जहाँ छेउ येशू ख्रीष्टको उपस्थिति छ। अनि जहाँ छेउ येशू ख्रीष्टको उपस्थिति छैन अनि त्यहाँ छेउ चङ्गाइ निको हुने नाटक गर्छन्, त्यो चाहिँ मञ्च हो, त्यो चाहिँ नाटक हो। अनि त्यसलाई हेर्न चाहिँ मानिसहरूको भिड चाहिँ ठुलो हुन्छ। याद गर्नु, हामी चाहिँ त्यो मण्डलीमा जान जरुरी छ। मलाई लाग्छ यो त्यो मण्डली हो होइन, जहाँ छेउ चाहिँ येशू ख्रीष्टको उपस्थिति छ। अनि यदि हामी वचन सुन्दै गर्दाखेरि, आराधना गर्दै गर्दाखेरि, गीत गाउँदै गर्दाखेरि जब हामी येशू ख्रीष्टको उपस्थितिलाई, कारण उहाँले प्रतिज्ञा गर्नुहुन्छ 2 वा 3 अथवा 4 अथवा 5 अथवा 6 अथवा 10 अथवा 20 अथवा 30 अथवा 40 अनि जतिसुकै सङ्ख्या होस्, 2 वा 2 भन्दा बढी चाहिँ मेरो नाउँमा भेला हुनेछौँ भने त्यहाँ छेउ मेरो उपस्थिति हुन्छ। अनि हामी येशू ख्रीष्टको उपस्थिति भएको स्थानमा रहन जरुरी छ। अनि जहाँ छेउ येशू ख्रीष्टको उपस्थिति हुन्छ त्यहाँ छेउ चाहिँ हरेक मानिसलाई निको पार्नको निम्ति येशू ख्रीष्टको शक्ति उपलब्ध छ। यहाँ छेउ यहाँ भिडमा भएका यतिसम्म कि सदुकी र फरिसीहरूलाई निको पार्ने शक्तिसम्म येशू ख्रीष्टको उपस्थितिमा छ। त्यहाँ भएका भिडमा भएका रोगीहरूको, बिरामीहरूको निम्ति अनि यो फरिसीहरूको हृदय चाहिँ निको हुन जरुरी छ। यो शास्त्रीहरूको हृदय चाहिँ निको हुन जरुरी छ। अनि यिनीहरूलाई निको पार्नको निम्ति येशू ख्रीष्टको उपस्थिति र येशू ख्रीष्टको सामर्थ्य त्यहाँ छ। तर अनि यो सदुकी फरिसीहरूले आफ्नो हृदयलाई यसरी कठोर बनाए कि अनि उनीहरूले येशू ख्रीष्टको उपस्थितिको कारणले हुन सक्ने चङ्गाईलाई चाहिँ उनीहरूले आत्मसात गर्न सकेनन्, इच्छा गरेनन्। अनि यो चाहिँ अत्यन्तै राम्रो, अत्यन्तै विशेष कुरा हामी यहाँ छेउ देख्न सक्छौँ। यो शास्त्री र फरिसीहरूले जस्तै हामीले अवरोध गर्न सक्छौँ, अनि कहिलेकाहीँ अवरोध गर्न सक्छौँ, विरोध गर्न सक्छौँ। अनि यहाँ छेउ तपाईँले प्रेरित 7:51 हेर्नुभयो भने यहाँ छेउ एउटा सुन्दर प्रवचन हामी देख्न सक्छौँ स्तिफनसले। अनि यहाँ छेउ भनेको छ के कडा गर्दन भएका, हे कडा गर्दन भएका अनि हृदय, कसको यहाँ चाहिँ कडा गर्दन छ? विशाल पास्टर विशालको। त्यस उहाँ, तर उहाँको यो कडा गर्दन होइन, त्यो उहाँको चाहिँ शारीरिक कडा गर्दन छ। मेरो पनि छ, पास्टर सरको पनि छ, यहाँ सबैको छ। अहिले फेरि मैले कसैको छ कसैको छैन भने मेरो गर्दन चाहिँ तपाईँले राम्रो छ हेर्नु भएन भनेर मलाई भन्नुहुन्छ है। अनि हे कडा गर्दन भएका अनि हृदय र कानहरूको खतना नभएकाहरू, तपाईँहरू सधैँ पवित्र आत्माको सामना गर्नुहुन्छ।
त्यहाँ छेउ शास्त्री र फरिसीहरूले येशू ख्रीष्टले पवित्र आत्माको सामर्थ्यमा निको चङ्गाई पार्नुहुन्छ, तर त्यहाँ छेउ शास्त्री र फरिसीहरूले येशू ख्रीष्टको शक्ति उपलब्ध थियो, येशू ख्रीष्टको उपस्थिति उपलब्ध थियो त्यहाँ भएका मानिसहरूलाई निको पार्नको निम्ति, यतिसम्म कि शास्त्री र फरिसीलाई सम्म निको पार्नको निम्ति, तर उनीहरूले पवित्र आत्माको सामना गरेको हामी देख्छौँ। जब पवित्र आत्मा बोल्नुहुन्छ अनि हामी चाहिँ सुन्दैनौँ भने हामीले पवित्र आत्माको सामना गरिरहेका हुन्छौँ। अगाडि पुलपिटबाट वचन प्रचार भइरहेको छ, तर हाम्रो ध्यान चाहिँ अन्यत्रै छ। यदि हामी परमेश्वरको वचन प्रचार गरिँदाखेरि त्यसलाई गम्भीरतापूर्वक लिँदैनौँ भने, अरे यो त मैले पहिल्यै जानेको कुराहरू, यो त मैले पहिल्यै सुनेको कुराहरू हो, अनि यो कुराहरू त मलाई थाहा छ, यो कुरा मलाई सुन्न जरुरी छैन। यसरी चाहिँ हामी पवित्र आत्माको सामना गर्दछौँ। यदि हाम्रो कान चाहिँ येशू ख्रीष्टको वचन, पवित्र आत्माको वचन सुन्नको निम्ति खुला भएन भने, र यदि हाम्रो हृदय चाहिँ त्यो वचनद्वारा रोपिएको बिउलाई एउटा मलिलो भूमिको रूपमा स्वीकार गर्न तयार भएन भने त्यतिखेर चाहिँ हामीले पवित्र आत्माको सामना गरिरहेका हुन्छौँ। जसरी यहाँ छेउ सदुकी र फरिसीको बीचमा येशू ख्रीष्ट हुनुहुन्छ, मानिसहरूको बीचमा येशू ख्रीष्ट हुनुहुन्छ, अनि येशू ख्रीष्टको शक्ति चाहिँ यी सदुकी र फरिसीहरू सहित सबैलाई निको पार्नको निम्ति उपलब्ध छ। उहाँको उपस्थिति, उहाँको शक्ति चाहिँ त्यहाँ वरपर भएका सबै मानिसहरूलाई निको पार्न चाहिँ उपलब्ध छ। तर उनीहरूले सामना गरेको, अनि यो व्यक्तिले त निन्दा गर्दछ, कसरी यो व्यक्तिले कसैको पाप क्षमा भयो भनेर भन्न सक्छ। यसरी उनीहरूले गर्णन गरेको हामी देख्न सक्छौँ। उनीहरूले पवित्र आत्माको, येशू ख्रीष्टको सामर्थ्यको सामना गरेको हामी देख्न सक्छौँ। आज विश्वासीले पनि, तपाईँ र मैले पनि जब हामी परमेश्वरको वचनलाई सुन्न इन्कार गर्छौँ, अवरोध गर्छौँ, अनि जब हामी हाम्रो हृदयलाई कडा पार्छौँ र त्यहाँ चाहिँ परमेश्वरको वचनको निम्ति स्थान दिँदैनौँ भने हामीले पवित्र आत्माको सामना गरिरहेका हौँ। तर हामी त्यसो नगरौँ, हामी गर्दैनौँ त्यसो, हामी वचन सुन्छौँ। अनि हामीलाई राम्रोसँग सिकाइएको छ परमेश्वरको वचनको विषयमा। यो चाहिँ एउटा अद्भुत कुरा हो। भनेपछि सबभन्दा पहिला येशू ख्रीष्टको उपस्थिति त्यहाँ छेउ छ, अनि जहाँ छेउ येशू ख्रीष्टको उपस्थिति छ त्यहाँ छेउ चाहिँ निको हुन्छ, त्यहाँ छेउ मानिसहरू चङ्गाई हुन्छौँ, त्यहाँ छेउ हाम्रो हृदयहरू निको हुन्छ, हाम्रो मनहरू निको हुन्छ। अनि यहाँ छेउ फरिसी र सदुकीहरूको निम्ति पनि यो शक्ति उपलब्ध थिए, तर त्यो शक्ति उनीहरूले उपलब्ध गरेनन्। त्यसको लागि सही सदुपयोग चाहिँ उनीहरूले गरेनन्, बरु उनीहरूले सामना गरेको छ। उनीहरूले सामना गरेको हामी देख्न सक्छौँ। उनीहरूले चाहेको भए उनीहरू पनि निको हुन सक्थे। अनि ती सदुकी र फरिसीहरूले भन्न सक्थे, ओहो हामी व्यवस्थाको कारणले, हामी ज्ञानको कारणले घमण्डी भएका छौँ, प्रभु हाम्रो हृदयलाई निको पारिदिनुहोस्। अनि जब कुनै व्यक्तिले येशू ख्रीष्टमाथि विश्वास गर्छ भने ऊ चाहिँ निको हुन्छ। ऊ आफ्नो पापको रोगबाट, विभिन्न अनि आत्मिक रोगहरूबाट चाहिँ ऊ निको हुन्छ। पहिलो चाहिँ येशू ख्रीष्टको उपस्थिति भएको ठाउँमा शक्ति हुन्छ र त्यहाँ छेउ चाहिँ निको हुन्छ, त्यहाँ छेउ चाहिँ चङ्गाई हुन्छ। अनि दोस्रो कुरा, यहाँ चाहिँ येशू ख्रीष्टले बोल्नुहुन्छ। याद गर्नुहोस्, जब हामी सुसमाचारको पुस्तकमा हेर्छौँ भने येशू ख्रीष्टले जब पनि कसैलाई निको पार्नुहुन्छ उहाँले बोल्नुहुन्छ अनि मात्र मानिसहरू निको हुन्छ। हो, उहाँले कहिलेकाहीँ भूमिको माटोको रूप बनाएर आँखामा लगाइदिनुहुन्छ, अनि कहिलेकाहीँ उहाँले आँखामा छोइदिनुहुन्छ, तर उहाँले बोल्नुहुन्छ। प्रत्येक पटक जब पनि हामी सुसमाचारको पुस्तकमा येशू ख्रीष्टले कसैलाई निको पार्नु भएको हामी देख्छौँ भने उहाँले बोल्नुहुन्छ अनि मात्र उनीहरू निको हुन्छ। उहाँले बोल्नुहुन्छ, त्यहाँ चाहिँ एक दुईवटा घटना छ जहाँ चाहिँ मानिसहरूले छुन्छन् र निको हुन्छ, त्यहाँबाट येशू ख्रीष्टको उपस्थितिको कारणले निको भएको हामी देख्छौँ। अनि दोस्रो कुरा चाहिँ येशू ख्रीष्टको वचनको कारण, येशू ख्रीष्टको वचनको कारणले चाहिँ मानिसहरू निको भएको हामी देख्न सक्छौँ। आज पनि परमेश्वरले आफ्नो वचनद्वारा मानिसहरूलाई निको पार्नुहुन्छ। येशू ख्रीष्टले यसलाई भन्नुहुन्छ उठ र हिँड, अनि यो पक्षघातीलाई भन्नुहुन्छ उठ र हिँड, नभन्दै ऊ उठ्छ र हिँड्छ। उहाँले नबोल्नु भएको भए के हुन्थ्यो? अनि येशू ख्रीष्टको वचनमा चाहिँ सामर्थ्य छ। येशू ख्रीष्टले उत्पत्ति 1:1 देखि 2 अध्यायसम्म उहाँले सम्पूर्ण कुराको सृष्टि गर्नुहुन्छ अनि उहाँले भन्नुहुन्छ उज्यालो होस्, उज्यालो हुन्छ। उहाँले बोल्नुहुन्छ र यो सम्पूर्ण संसारहरू चाहिँ सृष्टि भएको हामी देख्न सक्छौँ। उहाँले बोल्नुहुन्छ, यो सारा संसार चाहिँ सृष्टि भयो। उहाँ लाजरसको चिहानमा जानुहुन्छ, 4 दिनदेखि गाडिएको लाजरसलाई उहाँले भन्नुहुन्छ हे लाजरस बाहिर आऊ, अनि लाजरस बाहिर आउँछ। अनि त्यो कात्रोले बेरिएकै अवस्थामा टुक्रु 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 उफ्रिँदै उनी बाहिर आउँछन्। मानिसहरू चकित पर्छन्, कारण किन? त्यहाँ चाहिँ येशू ख्रीष्टले बोल्नुभयो। जब येशू ख्रीष्टले बोल्नुहुन्छ उहाँको वचन चाहिँ यो सृष्टिले हरेक कुराले पालना गर्छ। उहाँले बोल्नुभयो, सम्पूर्ण कुराहरू सृष्टि भयो, उत्पत्ति 1 अध्याय। उहाँले लाजरसलाई हे लाजरस तिमी बाहिर आऊ, अनि एकजनाले भन्नुभएको थियो बाहिर आऊ मात्र भनेको भए सबै मरेका मानिसहरू बाहिर आउँथ्यो भनेर, तर उहाँले लाजरस भनेर भन्नुभयो, त्यही भएर लाजरस मात्रै आयो। उहाँको बोलीमा चाहिँ, उहाँको वचनमा चाहिँ सामर्थ्य छ। अनि जहिले पनि येशू ख्रीष्टले आफ्नो वचनद्वारा चाहिँ निको पार्नुहुन्छ। अनि धेरै मानिसहरूले हात राख्छन् अनि प्रार्थना गरिदिन्छन्। अवश्य प्रार्थनाद्वारा पनि उहाँले निको पार्नुहुन्छ। अनि हात राख्छन्, लडाउँछन्, अनि त्यसपछि उनीहरूले आदि इत्यादि कुराहरू गर्छन्, त्यहाँ छेउ नाटक मञ्चन गर्छन्। त्यसले होइन, त्यसले निको चङ्गाइ हुँदैन। जहाँ छेउ येशू ख्रीष्टको उपस्थिति छ त्यहाँ छेउ चाहिँ निको चङ्गाइ हुन्छ। अनि जहाँ छेउ येशू ख्रीष्टको वचन छ, जहाँ छेउ येशू ख्रीष्टको वचन छ त्यहाँ छेउ चाहिँ निको चङ्गाइ हुन्छ। जहिले पनि येशू ख्रीष्टले प्रायः जसो उहाँले बोल्नुहुन्छ र मानिसहरू चाहिँ निको भएको हामी देख्न सक्छौँ। उहाँले बोल्नुहुन्छ र मानिसहरू चाहिँ निको भएको हामी देख्न सक्छौँ। आज हामी वचन सुन्दै गर्दाखेरि यहाँ चाहिँ हामी निको हुन सक्छौँ। तर यदि तपाईँ डिप्रेसनबाट, निराशापनाबाट ग्रसित हुनुहुन्छ भने तपाईँले परमेश्वरको वचन सुन्न जरुरी छ। परमेश्वरले आफ्नो वचन सुनाइद्वारा हामीलाई निको पार्नुहुन्छ। यो चाहिँ अद्भुत छ। उहाँले आफ्नो वचनद्वारा हामीभित्र विश्वास उत्पादन गर्नुहुन्छ अनि त्यो विश्वास हामी येशू ख्रीष्टमाथि राख्छौँ अनि येशू ख्रीष्टले निको पार्नुहुन्छ। जहिले पनि निको पार्ने चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। यदि हाम्रा मानसिक रोगहरू छन् भने, हाम्रो हृदयमा चिन्ता, फिक्री, डरहरू छन् भने वचन सुन्दै गर्दाखेरि मानिसहरू निको हुन सक्छ। अनि शास्त्री र फरिसीको निम्ति पनि त्यो निको पार्ने शक्ति येशू ख्रीष्टको उपस्थिति उपलब्ध थियो, तर उनीहरूले त्यसलाई प्रयोग गरेनन्। तर हामी चाहिँ प्रयोग गरौँ। अनि जब हामी परमेश्वरको वचनलाई सुन्छौँ, हाम्रो प्राणभित्रका रोगहरू चाहिँ निको हुन सक्छ, हाम्रो चिन्ता फिक्रीहरू हट्न सक्छ, हाम्रो डरहरू हट्न सक्छ, हाम्रो निराशापनाहरू हट्न सक्छ, हाम्रा चिन्ताहरू चाहिँ हट्न सक्छ। अनि हामी भविष्यको चिन्ता, होइन विगतको चिन्ता, मेरो छोराछोरीलाई के होला, होइन मेरो मण्डलीलाई के होला, मेरो आफ्नै के होला, मलाई मेरो रोगको विषयमा रोगीहरू निको हुन्छन् जब येशू ख्रीष्टको वचन सुन्दै गर्दाखेरि। होइन जब हामी ग्रेटर ग्रेसको संस्थापक डाक्टर स्टिभनलाई हेर्छौँ भने उहाँले वचन बोल्दै गर्दाखेरि येशू ख्रीष्टले धेरै मानिसहरूलाई निको पार्नु भएको गवाहीहरू त्यहाँ छेउ छ। यदि तपाईँ निको हुन चाहनुहुन्छ भने येशू ख्रीष्टको उपस्थितिलाई महसुस गर्नुहोस्। यदि तपाईँ निको हुन चाहनुहुन्छ भने परमेश्वरको वचनलाई आफ्नो जीवनमा पहिलो प्राथमिकता दिनुहोस्। परमेश्वरको वचनलाई सुन्दै गर्दाखेरि मानिसहरू निको हुन्छन्। येशू ख्रीष्टले प्रायः जसो बोल्नुहुन्छ र मानिसहरू त्यहाँ छेउ निको हुन्छ। देख्ने भइजाऊ भन्नुहुन्छ, मानिसहरूले देख्न थाल्छ। उठ र हिँड भनेर भन्नुहुन्छ, पक्षघाती उठेर हिँड भन्न थाल्छ। लाजरस बाहिर आऊ भन्नुहुन्छ, लाजरस बाहिर आउँछ। उहाँले आफ्नो वचनद्वारा निको पार्नुहुन्छ। त्यही भएर पुलपिटबाट चाहिँ परमेश्वरको वचन प्रचार हुन जरुरी छ। त्यही भएर सङ्गतिमा चाहिँ परमेश्वरको वचनलाई पहिलो स्थान दिन जरुरी छ। कतिपय ठाउँमा चाहिँ 1 घन्टा गाउँछन्, 5 मिनट मात्र उनीहरूले बाइबलबाट प्रचार गर्छन्। त्यहाँ छेउ हामी येशू ख्रीष्टको उपस्थितिलाई महसुस गर्न सक्दैनौँ। त्यहाँ छेउ मनोरञ्जनलाई हामी महसुस गरौँला अनि त्यहाँ चाहिँ हाम्रो शरीर चाहिँ आनन्दित भएको हामी महसुस गरौँला, तर त्यहाँ छेउ चाहिँ निको चङ्गाई चाहिँ हुँदैन। भनेपछि पहिलो कुरा चाहिँ येशू ख्रीष्टको उपस्थिति, अनि दोस्रो कुरा चाहिँ येशू ख्रीष्टको वचन, अनि तेस्रो र अन्तिम कुरा चाहिँ जहिले पनि उहाँले आफ्नो शरीरमा निको पार्नु, भन्नु मतलब आफ्नो दुलहीमा अथवा आफ्नो मण्डलीमा निको पार्नु। याद गर्नुहोस्, हरेक मण्डलीमा, यहाँ यो मण्डली सहित हरेक मण्डलीमा येशू ख्रीष्टले निको पार्नु। मण्डली चाहिँ उहाँको दुलही हो, मण्डली चाहिँ उहाँको शरीर हो, मण्डलीमा चाहिँ उहाँको उपस्थिति हुन्छ। उहाँले प्रतिज्ञा गर्नुभएको छ, बारम्बार हामीले भनेका छौँ, 2 वा 3 मेरो नाउँमा भेला हुन्छन् भने त्यहाँ चाहिँ मेरो उपस्थिति हुनेछ। अनि येशू ख्रीष्टको उपस्थितिले त्यहाँ चाहिँ सामर्थ्य हुन्छ र मानिसहरूले चङ्गाइ पाउँदछ। मण्डलीमा चाहिँ उहाँको वचनको सेवकाई हुँदछ। मण्डलीमा चाहिँ उहाँको वचनलाई चाहिँ पहिलो प्राथमिकतामा दिँदछ र मण्डलीमा, हरेक स्थानीय मण्डलीमा जहाँ छेउ येशू ख्रीष्टको उपस्थिति छ, जहाँ छेउ येशू ख्रीष्टको वचन प्रचार हुन्छ, त्यहाँ छेउ मानिसहरू निको हुन्छन्, त्यहाँ छेउ मानिसहरू चङ्गाइ हुन्छन्। हामी यहाँ धाउन उहाँ धाउन जरुरी छैन। मलाई अचम्म लाग्छ, संसारका मानिसहरू जस्तै विश्वासीहरू पनि कहिलेकाहीँ यहाँ धाउँछन् उहाँ धाउँछन्, यहाँ गएर निको हुन्छ कि त्यहाँ गएर निको हुन्छ कि। अवश्य पनि हामी राम्रो डाक्टर कहाँ जान सक्छौँ, होइन, हाम्रो शारीरिक रोगहरूको निम्ति हामी जानु पर्दछ। तर सँगै फेरि याद गरौँ, मुख्य कुरा चाहिँ यो हो कि आज यदि परमेश्वरले येशू ख्रीष्टले निको पार्नुहुन्छ भने उहाँले मण्डलीमा निको पार्नुहुन्छ। त्यो मण्डली चाहे सानो होस्, चाहे त्यो मण्डली चाहे ठुलो होस्, सङ्ख्यामा, चाहे त्यो मण्डलीमा झ्याल होस् अथवा झ्याल नहोस्, चाहे त्यसमा चाहिँ ढलान गरेको भवन होस् अथवा त्यो बाँसको भवन होस्, चाहे त्यो रुख मुनि उपस्थिति भएको मण्डली नै किन नहोस्, मण्डलीमा चाहिँ येशू ख्रीष्टको उपस्थिति छ, येशू ख्रीष्टको वचन छ भने त्यहाँ छेउ मानिसहरूले निको चङ्गाइ पाउँदछ। उनीहरूले भावनात्मक रोगहरूको निको चङ्गाइ पाउँदछ। शारीरिक रोगहरूको निम्ति पनि जब मण्डलीमा कोही बिरामी आउँछ भने हामीले हात राखेर प्रार्थना गर्नु जरुरी छ। विश्वास चाहिँ होइन, पास्टरहरू आजकल अति आधुनिक भएका छन् र यो येशू ख्रीष्टले निको पार्नुहुन्छ, चङ्गाइ पार्नुहुन्छ भन्ने कुरामा विश्वास गर्दैन। उनीहरू डराउँछन् प्रार्थना गर्नको निम्ति। उनीहरूसँग अर्कै किसिमको डक्ट्रिन भएको, अर्कै किसिमको शिक्षा भएको हामी देख्न सक्छौँ। तर जब पनि कोही बिरामी आउँछन् भने हामीले स्वागत गर्न जरुरी छ। जब कोही दुष्ट आत्मा लागेका मानिसहरू आउँछन् भने उनीहरूलाई स्वागत गर्न जरुरी छ। उनीहरूले एक दिन यहाँ येशू ख्रीष्टको उपस्थितिलाई महसुस गर्नेछन्। उनीहरूले एक दिन यहाँ वचनको सामर्थ्यलाई बुझ्नेछन्। एक दिन येशू ख्रीष्टको मण्डली चाहिँ उहाँको दुलही, उहाँको शरीर रहेछ भनेर बुझ्नेछन् र ती मानिसहरू निको हुनेछन्। ग्रेटर ग्रेसको इतिहासमा HIV AIDS लागेका मानिसहरू निको भएका छन्, क्यान्सर रोग लागेका मानिसहरू निको भएका छन्। र तपाईँले डाक्टर स्टिफनको बुकलेटहरू पढ्नुहोस्, त्यहाँ चाहिँ ती सम्पूर्ण कुराहरू चाहिँ भरिएको छ। परमेश्वरले, येशू ख्रीष्टले हरेक कुराहरू निको पार्न सक्नुहुन्छ। आज मण्डलीले यो विश्वास गर्न जरुरी छ। आज पास्टरहरूले यो कुरामा विश्वास गर्न जरुरी छ। भाग्नुहुन्न यो कुराहरूद्वारा। यो चाहिँ महत्त्वपूर्ण कुरा हो। अनि यसलाई चाहिँ मलाई लाग्छ जहाँ जान्छौँ त्यहाँ चाहिँ हामीले सिकाउन जरुरी छ। अनि यहाँ चाहिँ अनि येशू ख्रीष्टले आफ्नो उपस्थितिद्वारा, येशू ख्रीष्टले आफ्नो वचनद्वारा र उहाँको मण्डलीद्वारा चाहिँ आज निको पार्नुहुन्छ। अनि यहाँ चाहिँ एउटा पक्षघाती छ। अनि यहाँ चाहिँ एउटा पक्षघाती छ। पहिलो कुरा येशू ख्रीष्टको सामर्थ्य यहाँ भएका सबै मानिसहरूलाई निको पार्नको निम्ति उपलब्ध छ। आज येशू ख्रीष्टको रगत, अनि आज येशू ख्रीष्टको क्रुसमा सिद्धिएको कार्य, आज येशू ख्रीष्टले क्रुसमा जे गर्नुभयो, उहाँको मृत्यु, गडाई, पुनरुत्थानमा सबै मानिसहरूलाई निको पार्नको निम्ति सामर्थ्य छ। सबै मानिसहरूलाई। यदि कुनै मानिसले सुसमाचार सुनेर येशू ख्रीष्टलाई विश्वास गर्छ भने ऊ स्वर्गीय नागरिक हुन्छ। त्योभन्दा ठुलो चङ्गाइहरू के हो? त्योभन्दा ठुलो अर्को निको हुने कुराहरू के हो? यदि उसले येशू ख्रीष्टलाई पाएन भने अनन्तसम्म नरकमा बस्नुपर्ने हुन्छ। यो चाहिँ बाइबलको सत्यता हो। यो चाहिँ स्वर्गबाटको घोषणा हो। त्यहाँ चाहिँ नरक वास्तविक छ, त्यहाँ चाहिँ स्वर्ग वास्तविक छ। हिजो पास्टर सरबहादुरले, तपाईँहरूको पास्टरले चाहिँ एउटा व्यक्तिलाई सुसमाचार सुनाउँदै हुनुहुन्थ्यो। अनि त्यो व्यक्ति चाहिँ मूर्ख थियो। उसको अगाडि चाहिँ त्यहाँ चाहिँ हिरा पस्किँदै थियो, त्यहाँ चाहिँ मुक्ति पस्किराख्नु भएको थियो पास्टर सरबहादुरले, तर उसले अवरोध गर्दै थियो। अनि त्यो व्यक्तिले चाहिँ अवरोध गर्दै थियो। म मनमा नै प्रार्थना गर्दै थिएँ, यो कुबुद्धि भएको मानिसलाई चाहिँ यहाँ चाहिँ परमेश्वरको जनको उपस्थिति हो महसुस होस् भनेर। अनि त्यसपछि अत्यन्तै नम्रतापूर्वक पास्टर सरबहादुरले चाहिँ सुसमाचार प्रचार गर्यो। त्यसरी नै अनि पूर्वभरि पास्टर सरबहादुर यहाँ भएका पास्टरहरूले गर्नु जरुरी छ। मानिसहरूले अवरोध गर्छन्, उनीहरू थाहा छैन कुन दुष्ट आत्माबाट पीडित भएका हुन सक्ला, उनीहरूले सुन्छन् सुन्दैनन् आफ्नो ठाउँमा छ, तर चिच्याइरहन जरुरी छ। हिजो त्यो व्यक्तिले यदि पास्टर सरबहादुरले भनेको कुरालाई बुझेको भए ऊ चङ्गाई हुन सक्थ्यो, उसले मुक्ति पाउन सक्थ्यो, ऊ स्वर्गीय नागरिक हुन सक्थ्यो। तर उसले अवरोध गरिरहेको थियो, होइन, बढी बोलिरहेको थियो। मलाई अचम्म लाग्थ्यो। अनि त्यति बोल्न त हामी सबैजना यहाँ पोख्त छौँ, हामी पनि एक समयमा त्यस्तै थियौँ, तर अहिले हामीलाई परमेश्वरको कुरा गर्न मनपर्छ। यो चाहिँ अद्भुत थियो, होइन? त्यस्तो भइरहन जरुरी छ। म उहाँलाई उत्साह दिन्छु, त्यस्तो 1000 घटनाहरू होस्, अरे 2000वटा घटनाहरू होस्, वाह, यहाँ भएका सबलाई, होइन, हाम्रा मिसनरी पास्टरहरूलाई त्यो अनुसरण गर्नको निम्ति, होइन, म अपिल गर्दछु। होइन, हामीले भनौँ अत्यन्तै, कारण किन येशू ख्रीष्टको शरीर, येशू ख्रीष्टको रगत जुन सारा मानिसहरूको निम्ति क्रुसमा तोडिएको थियो, त्यो चाहिँ उपलब्ध छ मानिसहरूलाई निको पार्नको निम्ति, मानिसहरूलाई चङ्गाई गर्न, मानिसहरूलाई मुक्ति दिनको निम्ति। मात्रै येशू ख्रीष्ट, मात्रै येशू ख्रीष्ट। स्वर्ग र पृथ्वीमा अरू कुनै नाम दिएको छैन, मात्रै येशू ख्रीष्ट। यदि कसैले येशू ख्रीष्टमाथि विश्वास गर्यो भने ऊ स्वर्गीय नागरिक हुन्छ। अनि येशू ख्रीष्टले पक्षघातीलाई भन्नुहुन्छ, ए छोरा, तिम्रो पाप चाहिँ क्षमा भएको छ। जुन दिन हामीले येशू ख्रीष्टलाई ग्रहण गर्यौँ, स्वर्गले यही घोषणा गर्दछ। याद गर्नुहोस् त, तपाईँ र मैले एक दिन येशू ख्रीष्टलाई कसैले हामीलाई सुसमाचार सुनायो, अनि त्यसपछि हामीले वाउ, त्योभन्दा अगाडि हामी घमण्डी थियौँ होला, त्योभन्दा अगाडि हामीलाई मण्डली मनपर्ने थिएन, पास्टर भन्ने मनपर्ने थिएन, क्रिस्चियन भन्ने मनपर्ने थिएन, हाम्रो निम्ति यो विदेशी धर्म जस्तो थियो, हाम्रो निम्ति यो गाई खाने धर्म जस्तो थियो, हाम्रो निम्ति यो के थियो, होइन। तर जब हामीले येशू ख्रीष्टको सत्यतालाई बुझ्यौँ, उहाँ त मुक्तिदाता हुनुहुन्छ, उहाँ त मेरो निम्ति क्रुसमा टाँगिनु भएको रहेछ, उहाँले त मेरो पापलाई लिएर क्रुसमा मर्नु भएको रहेछ, उहाँ त मेरो सट्टामा क्रुसमा मर्नु भएको रहेछ, म नरक नजाउँ भनेर, म अनन्त दण्डमा आगोमा नपोलियौँ भनेर उहाँले आफूसँग राख्नको निम्ति, मलाई बचाउनको निम्ति, मलाई चाहिँ उहाँको साथमा राख्नको निम्ति चाहिँ उहाँ यस संसारमा आउनुभयो। जब हामी यसलाई बुझ्यौँ, थोरै अथवा धेरै हामीले बुझ्यौँ, हामीले भन्यौँ हो प्रभु, जबकि हामीलाई सबै कुराहरू थाहा थिएन, तर हामीले सुसमाचार सुन्यौँ, हो प्रभु, म तपाईँमा विश्वास गर्छु। हामी येशू ख्रीष्टले हामीलाई विश्वासतिर डोर्याउनु भयो, पवित्र आत्माले कार्य गर्यो। त्यही समयमा स्वर्गले घोषणा गर्दछ तपाईँ र हाम्रो विषयमा, हे मेरो छोरा, हे मेरो छोरी, तिम्रो पाप चाहिँ क्षमा भएको छ। हे मेरो छोरा, हे मेरो, जुन दिन हामीले विश्वास गर्यौँ त्यो दिन स्वर्गले घोषणा गर्दछ, मेरो पुत्रको रगतको कारणले गर्दाखेरि, अनि मेरो पुत्रको चाहिँ क्रुसमा टाँगिएको सिद्धिएको कार्य अनुग्रहको कारणले गर्दाखेरि र स्वर्गको अनन्त योजनामा परमेश्वरको अनन्त योजनामा यही थियो कि परमेश्वरले यही कारणले यो संसारलाई सृष्टि गर्नुभयो कि परमेश्वरले नै यो सारा संसार सृष्टि गर्नुभयो। अनि त्यो सृष्टिको त्यो योजनाको मुख्य केन्द्रबिन्दु यही थियो कि एक दिन परमेश्वर पुत्र यस धरतीमा आउनुहुन्छ, उहाँ क्रुसमा टाँगिनुहुन्छ, चिहानमा गाडिनुहुन्छ, तेस्रो दिनमा बौरी उठ्नुहुन्छ पापी मानिसहरूको निम्ति। आदमलाई त्यो प्रतिज्ञा गरिएको थियो, बाइबलभरि हामी त्यो प्रतिज्ञा देख्न सक्छौँ। अनि जस कसैले पुत्र परमेश्वरमाथि विश्वास गर्छ भने त्रिएक परमेश्वरको परिषदले निर्णय गरेको थियो कि उनीहरूको पाप हामी क्षमा गर्नेछौँ, उनीहरूलाई हामी महिमित शरीर दिनेछौँ, उनीहरूलाई हामी आफ्नै साथमा राख्नेछौँ। यो चाहिँ अनन्त परिषद भनेर हामी भन्दछौँ। अनि जुन दिन हामीले येशू ख्रीष्टलाई विश्वास गर्यौँ अनि त्यही दिन स्वर्गले घोषणा गर्दछ कि तपाईँ र हाम्रो पाप क्षमा हो। पाप क्षमा हुनु अद्भुत कुरा। पाप क्षमा भएन भने मानिसहरू नरकमा हुन्छ। विश्वासीहरूको मलाई लाग्दैन उनीहरूको पाप क्षमा, अविश्वासीहरू सरी, विश्वासीहरूको पाप क्षमा भएको छ, मलाई लाग्दैन कि अविश्वासीकोहरूको पाप क्षमा भएको छ जस्तो मलाई लाग्दैन। जबकि अविश्वासीहरूको पापको निम्ति पनि येशू ख्रीष्ट मर्नुभयो, तर जबसम्म त्यो क्षमा गर्नको निम्ति जुन आधार येशू ख्रीष्टले क्रुसमा तयार पार्नुभयो, येशू ख्रीष्टलाई ग्रहण नगरुन्जेलसम्म, विश्वास नगरुन्जेलसम्म मानिसहरूको पाप क्षमा हुँदैन। जबकि त्यो पाप क्षमाको उपलब्ध सबै मानिसहरूलाई थियो। अनि त्यो चाहिँ आफैमा एउटा सुन्दर कुरा छ होइन। यसलाई हामी अझ प्रश्न उत्तर गर्न सक्छौँ। एउटा सुन्दर कुरा हो, उहाँले हे छोरा होइन, तिम्रो पापहरू क्षमा भए। अनि त्यसपछि उहाँले यो पनि भन्नुभयो, उठ र हिँड। आज हामीले मुक्ति पाएका छौँ, अब हामी उठेर हिँड्न जरुरी छ। हो, हामीले मुक्ति पाएका छौँ, हाम्रो पाप क्षमा भएको छ, यो नभन्दै यो पक्षघाती उठ्छ र हिँड्छ। आज हामीले पनि मुक्ति पाएका छौँ र परमेश्वरले उद्देश्य सहित यो संसारमा राख्नु भएको छ। हामी उठ्न जरुरी छ, हाम्रो आत्मिक जीवन उठ्न जरुरी छ, हाम्रो मण्डली उठ्न जरुरी छ, हाम्रो परिवार उठ्न जरुरी छ, हाम्रो विवाह उठ्न जरुरी छ, हाम्रो छोराछोरीहरू उठ्न जरुरी छ, हाम्रो चिन्ता फिक्रीहरू उठ्न जरुरी छ, हाम्रो भविष्यको चिन्ताहरू डरहरू चाहिँ उठ्न जरुरी छ। हामी उठ्न जरुरी छ, आत्मिक रूपमा उठ्न जरुरी छ। हामीले बस मुक्ति मात्र पाएका होइनौँ, हामीले बस पाप क्षमा मात्र पाएका होइनौँ, तर यो संसारमा परमेश्वरले उद्देश्यसहित राख्नु भएको छ। उहाँले विश्वासीहरू उठ र जाओ, विश्वासीहरू चाहिँ उठेर, आत्मिक रूपमा उठेर आफ्नो छिमेकी कहाँ गएर, आफ्नो आफन्त कहाँ गएर, गाउँ गाउँ सहर गएर उहाँको नाउँ घोषणा गर्न चाहनुहुन्छ। उहाँले सबै मानिसहरूको पाप क्षमा गर्न चाहनुहुन्छ, सबै मानिसहरूले मुक्ति पाएको उहाँले चाहनुहुन्छ। अनि हामीले यहाँ चाहिँ पाप क्षमा पाएका छौँ, मुक्ति पाएका छौँ। अब हामी त्यतिकै सीमित छैनौँ। यदि हामी त्यतिकै सीमित भयो भने त हामी ठिक छ, किन सङ्गति जानु पर्यो होइन, किन शनिबारको दिन कुरी कुरिकन कहिले पास्टर आउलान् भनेर बस्नु पर्यो? कारण हामीले मुक्ति पाएका मात्र होइनौँ, जुन मुक्ति बहुमूल्य छ। अब हामी उठ्छौँ, त्यही भएर हामी स्थानीय मण्डलीको सङ्गतिमा आउँछौँ, त्यही भएर हामी घरेलु सङ्गतिहरू मनपर्छ, त्यही भएर हामीलाई बाइबल क्लासहरू मनपर्छ, त्यही भएर हामीलाई बाइबल पढ्न प्रार्थना गर्न हामीलाई मनपर्छ, त्यही भएर सुसमाचार प्रचार गर्न मनपर्छ। कारण किन हामीले मुक्ति मात्र पाएका होइनौँ कि हामी उठेर हिँड्ने व्यक्ति हौँ। येशू ख्रीष्टको चङ्गाइलाई, येशू ख्रीष्टको निकोलाई हामी बुझ्ने मानिसहरू हामी उठ्छौँ र हिँड्छौँ। धेरै मण्डलीहरू सुतिरहेका छन्, धेरै विश्वासीहरू सुतिरहेका छन्। मलाई अचम्म लाग्छ, उनीहरू मुक्ति त पाएका छन्, तर बिस्तारै उनीहरूले परमेश्वरलाई छोड्न, भनौँ न येशू ख्रीष्टलाई सुन्न छाडिदिन्छन्, मण्डली जान छाडिदिन्छन्, अनि ब्याकस्लाइड भएर संसारमा फिक्का भएर होइन, संसारमा चाहिँ एउटा कठोर पवित्र आत्मालाई सामना गरेर चाहिँ पवित्र आत्मालाई दुखित तुल्याएर उनीहरू बस्छन्। अनि छिमेकीले हेर्छन्, अनि त्यसो भन्छन्, यो यस्तो पनि विश्वासी हुने भने त हामी यो त दुई तिन ठाउँमा हामी सुसमाचार सुनाउन गएका छौँ। अनि त्यसपछि परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, येशू ख्रीष्टले तपाईँलाई प्रेम गर्नुहुन्छ, एकदम सामर्थ्यसित हामी प्रचार गर्छौँ। अनि त्यो मानिसले पनि हाम्रो छिमेकी पनि विश्वासी थियो, तर ऊ चाहिँ यस्तो गरिदिन्थ्यो होइन, के के गरिदिन्थ्यो होइन, उसले जे मन लाग्यो त्यही बोल्छ, जे मन लाग्यो त्यही खान्छ, जहाँ मन लाग्यो त्यहीँ जान्छ। उनीहरू उठेका छैनन्, सुतेका छन्। त्यो चाहिँ सुतेका विश्वासीहरू। मलाई लाग्छ उनीहरू आत्मिक रूपमा मात्र होइन, शारीरिक रूपमा नै सुत्न जरुरी छ, ताकि येशू ख्रीष्टको नामको चाहिँ निन्दा यस संसारमा नहोस्। अनि त्यस्तो विश्वासीहरू सुतिगएको पनि हुन्छ। कि त उनीहरू उठ्न जरुरी छ कि त सुत्न जरुरी छ। अनि यहाँ चाहिँ हामी पनि अब हामीले मुक्ति पाएका छौँ, अब हामी उठ्न जरुरी छ, आत्मिक रूपमा उठ्न जरुरी छ। येशू ख्रीष्टमा हाम्रो आत्माहरू चाहिँ जागृत हुन जरुरी छ। हामी परमेश्वरको निम्ति जोसिलो हुन जरुरी छ। हामी आज मानिसहरू नरकमा गइरहेका छन् अनि हामी चाहिँ सुतिरहेका छौँ। यो कसरी हुन सक्छ? हामी यो हाम्रो मण्डली चाहिँ यस्तो मण्डली भएको होस् जो उठ्छ र हिँड्छ। येशू ख्रीष्टले उठ र हिँड भन्न बित्तिकै यो पक्षघाती उठ्छ र हिँड्छ, जबकि यो पक्षघातीसँग आफैमा त्यो सामर्थ्य छैन, आफैमा त्यो शक्ति छैन, तर येशू ख्रीष्टमा शक्ति छ। अनि येशू ख्रीष्टले बोल्नुहुन्छ उठ र हिँड। आज मण्डलीलाई त्यही भन्नुहुन्छ, तपाईँ र मलाई त्यही उठ र हिँड, उठ र हिँड।
हामी उठौँ अनि हिँडौँ, हेरौँ हामी कहाँ कहाँ पुग्न सक्छौँ। नेपालभरि, केराबारीभरि रहेका सबै मानिसहरूलाई हामीले येशू ख्रीष्टको विषयमा बताइदिउँ। हामी उठौँ र हिँडौँ। अनि त्यसपछि जब हामी येशू ख्रीष्टको उपस्थितिमा हुनेछौँ, त्यसपछि अनन्तसम्म हामी उहाँको साथमा रहनेछौँ। अनि मलाई लाग्छ यो चाहिँ सुन्दर कुरा हुन्छ। तर के बाँकी छ? छैन। मलाई लाग्छ सिद्धियो। परमेश्वर।